नमस्ते, म दीपिका भुजेल। हामी चाहिँ हलेसी मन्दिरको गेट अगाडि नै छौँ, जहाँ चाहिँ अगाडि योभन्दा पहिला हाम्रो लक्ष्मी परियार दिदी चाहिँ यहाँ बसेर मागेर आफ्नो दैनिक गुजारा चलाउँदै हुनुहुँदो रहेछ। उहाँको अब यहाँनिर को कसले चिन्नुहुन्छ, को कसले चिन्नुहुन्न भनेर हामी चाहिँ उहाँलाई लिएर यहाँ आयौँ, तर सबैले चिन्नु हुँदो रहेछ। योभन्दा अगाडि उहाँ यहाँ बसेरै मागेर अब दिनको 300, 400, 500 यस्तै यस्तै गरेर माग्दै खाँदै गरेर दिनको गुजारा गर्दै हुन्थ्यो नि दिदी।
हजुर।
सबैले चिन्नु हुँदो रहेछ नि।
सबैले चिन्नुहुन्छ।
अनि अब पनि मागेरै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
नै अब जानुपर्छ नि इटहरीतिरै।
अब सधैँ मागेर हुँदैन नि त, पर्छ होइन। आफूले नसके पनि अब सबैजनाले देश विदेशबाट सहयोग गरिदिनु भएको छ, सबै कुरा राम्रो हुन्छ। अब पहिला जस्तो मागेर खानु पर्दैन होइन। अब एउटा सानै घर भए पनि आफ्नो घरमा बसेर छोराछोरीलाई राम्रो गरेर बस्ने है त।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर यो खोटाङ जिल्लाको हलेसी भन्ने ठाउँमा एकदमै विशाल मन्दिरहरू छ। यहाँ हामी किन आएका छौँ भन्दाखेरि यहाँनिर लेफ्ट साइडमा तपाईँले देख्दै हुनुहुन्छ लक्ष्मी परियार केही समय चाहिँ यही मन्दिरको प्राङ्गणमा मागेर जीवन गुजारा गर्नुहुन्थ्यो। हेर्नुहोस्, लक्ष्मी परिवारले कहाँ कहाँ माग्नु बसिन् र त्यो अवस्थामा लक्ष्मी परिवार के के गर्थिन् र लक्ष्मी परिवारको जीवनमा यहाँबाट कस्तो कस्तो चुनौतीहरू भयो, कस्तो कस्तो चुनौतीहरू सामना गरिन् र लक्ष्मी परिवारले के के गरिन् त। साथमा श्याम सर हुनुहुन्छ, टेलिभिजन तेह्रथुम न्युज HD र दीपिका भुजेल ब्लग छ। कृपया सबैमा हजुरहरूलाई स्वागत छ एकमुष्टमा, अनि माया पनि छ। यसरी नै छिर्थ्यौ, यसरी नै आउँथ्यौ।
हजुर।
अनि सुन्नु न, अनि यहाँ चाहिँ यति धेरै माग्नेहरू पनि हुनुहुँदो रहेछ। पहिला दिन आउँदा उहाँहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
सबैजना हुनुहुन्थ्यो।
लु अहिले तपाईँले देखेको को को हुनुहुन्छ यहाँ हेरौँ त, ल हेर्नु त।
ऊ पल्लो छेउको आन्टी।
अनि यो दुईवटा हात दुईवटा खुट्टा भएकोले किन माग्नु बसेको र? यस्तो अपाङ्ग भए पो एउटा कुरा।
थाहा छैन।
ए उहाँ पनि। ए, आन्टी नमस्कार। नमस्ते। अनि उहाँले चिन्नुहुन्थ्यो? तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छ त।
चिन्नुहुन्छ?
कहिले आएको?
म 4 दिन भयो आज आएको।
ए आएको? हजुर। बुढा मरिसक्यो भन्छ। ए मरिसक्यो, के भयो?
मर्नुभयो।
के भयो मऱ्यो?
दारू।
रक्सी खाएर? ए अँ, यहीँ बसेको थियो।
ए तपाईँ चाहिँ कति वर्ष भयो यहीँ बस्नुभएको?
म त हजुर 4 वर्ष भइसक्यो। मेरो बुढा बेमार छ, मेरो यो बाइँ उठ्दै उठ्दैन, दबाई लगाउनु।
घर कहाँ हजुरको?
मेरो घर नेपाल हो, धनुषा जिल्ला, धनुषा ल।
धनुषा जिल्ला।
हजुर, वीरेन बजार ल।
अनि उहाँहरू सबै
होइन।
उहाँहरू यो
हो हजुर, सबैको घर धनुषै जिल्ला छ।
ए यहाँ त यति धेरै माग्ने हुनुहुँदो रहेछ।
धनुषै।
मन्दिरको समितिहरूले केही भन्नुहुन्न?
भन्दैन, गरिब मान्छे छ, के भन्नु, सबै माग्छ खान्छ।
अनि हात खुट्टा छ, लक्ष्मी जस्तो अपाङ्ग भए पनि एउटा कुरा, हात खुट्टा हुने त काम गर्नुपर्छ भन्छन् नि त।
हजुर हजुर।
किन त्यो काम गर्नु अल्छीले हो त होइन?
बुढा बिमारी छ हजुर, मेरो चिनिया रोग छ, अनि यो बाइँ उठ्दैन, के गर्नु छ हजुर, दिँदैन, आफ्नै आफ्नै खान्छ, भिन छ, भिन भइसक्यो।
तपाईँको छोराछोरी कस्तो खालको छोराछोरी पाउनु भएछ त आमाले नहेर्ने?
हो त, दिँदैन दिँदैन, के गर्नु, त्यस्तै हो हजुर, के गर्नु, आफ्नै खाने। बुढा बेमार छ घरमा, अनि आँखा सुत्दैन, लाठी लिएर हिँड्छ बारीमा, टोयलेट बनाएर वहीँ झाडा मैदान फिर्छ, से त 1 रुपियाँको दबाई गरिदिँदैन।
यो लक्ष्मी चाहिँ कहाँनिर बस्थ्यो माग्न? कहाँनिर बस्थ्यो? तपाईँहरू त यहाँ हुनुहुन्छ, ऊ चाहिँ पहिला कहाँ बस्थिन्?
कोही बसी छले, ओइलो बैठी छले।
यहाँ पनि बस्थ्यो?
यहाँ चाहिँ यो भिड भएको बेलामा यहाँको दाइहरूले माथि बस्न दिनुहुन्न थियो, अनि त्यही भएर तल बस्नु पर्थ्यो।
ए
त्यो धेरै भिड भएको बेला चाहिँ तल बस्थ्यौँ हामीहरू। अनि
नजाने? किन जानु हुँदैन?
यही छेउमा त बस्थेँ म।
ए ए त्यो सिँढीसम्म त मिल्छ, त्यो गेटदेखि उता चाहिँ मिल्दैन होला।
त्यहाँसम्म हुन्छ, त्यहाँ गेटभन्दा उता मात्र मिल्दैन।
ए ल,
उहाँलाई चिन्नुहुन्थ्यो? तपाईँको पनि घर यहीँ हो?
यही हो हजुर।
हजुरको नाम?
दिदीहरूले सबैले चिन्नुहुन्छ।
मेरो कविता बस्नेत।
कविता बस्नेत। लक्ष्मीलाई चिन्नु भएको थियो, देख्नु भएको थियो?
चिनेको थिएँ।
यतैतिर कता कता माग्दै बस्थिन् अरे।
यहीँ मासतिर बस्नु। कटुवाल।
चिन्नुहुन्थ्यो लक्ष्मीलाई?
हजुर चिन्थेँ।
ए ल है।
उहाँको पनि भनिदिनु नि।
मेरो भगवती कटुवाल।
भगवती कटुवाल।
अनि पहिला चाहिँ लक्ष्मीले यहाँनिर बिहानै आएर माग्थ्यो रे।
चिन्छौँ। हजुर, बिहानदेखि नै आउँथ्यो, बस्थ्यो। अहिले पो अब बुढा त्यस्तै भइगयो, त्यही भएर खस्नु भएर चाहिँ अहिले बिचरा बिजोग भएको रहेछ।
अनि लक्ष्मीको बारेमा केही सुन्नु भएको छ?
केही सुनेको छुइनँ अहिले त अरू।
ए,
सुन्नु भएको छैन?
छैन।
लक्ष्मीलाई त बिचरा उहाँ र श्रीमान जाँदै हुनुहुन्थ्यो इन्डियामा, ट्रेनमै उहाँको श्रीमान बित्नुभयो।
हजुर। हजुर।
अनि लक्ष्मीले दाह संस्कार चाहिँ इन्डियामै गर्नुभयो। अनि उनले चाहिँ लक्ष्मीलाई चाहिँ म मर्छु, मेरो बच्चाहरूलाई चाहिँ राम्रो पाल्नेलाई दिनु भन्नु हामीलाई, हामी चाहिँ मिडिया हो।
हजुर। ए हजुर।
अनि हामीले अहिले उद्धार गरेर इटरीमा चाहिँ कोठा भाडामा बसाएको छौँ, महिनाको 4000 तिरेर। अनि उसलाई खाने, लुगा लगाउने, ग्यास स्यास सबै व्यवस्था गरिदिएका छौँ। अब उसको दुईवटा नानीहरू देख्नु भएको थियो सानो सानो, उनीहरूले पनि अब बोर्डिङमा 10सम्म पढाइदिँदैछौँ।
देखेको थियो सानो सानो।
अनि उसको लागि उतै घर बनाइदिँदैछौँ, उसलाई उतै घर बनाइदिँदैछौँ, उसको नानीहरूलाई पढाइदिँदैछौँ।
ए लु, राम्रो गरिदिनु भएछ।
अनि फेरि उसको चाहिँ नागरिकता पनि छैन, अब बिहे दर्ता कसरी गर्ने, बिहे दर्ता पनि
ए छैन।
नानीहरूको जन्म
छैन।
छैन छैन।
दर्ता पनि छैन।
अब उसको घरमा त जाने नि, अब घरमा फेरि उहाँको फेरि अर्को रहेछ, फेरि विदेशमा रहेछ, मैले बनाएको घर हो त्यहाँ, पहिला टेक्नु नदिनुसम्म गाली गर्नुहुन्छ उहाँले।
छैन।
अब के गर्नु, उहाँले पनि अब केदार परिवार चाहिँ अब पहिला बिहे गरेको भनेर भनेन छन्, मेरो बुढी मरेको या छोडिसकेको के के गरेर बिहे गर्ने बिचरा।
हजुर।
अनि
धेरै राम्रो गर्नुभएछ, तपाईँहरूको लागि
ललाई फगाई।
ललाई फकाए।
धन्यवाद।
दर्शकवृन्द, लक्ष्मी परिवारको कुनै बेला जीवन सङ्घर्ष गरिरहँदाखेरि चाहिँ कहाँ कहाँ बस्नुभयो, के के यहाँनिर बाटो आउनुहुन्थ्यो, यस्तै मागेर धेरै भन्नुहुन्छ। ए के भयो, चप्पल फुकाल्ने? ए लक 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 काम छ त।
कहिलेकाहीँ यहीँनिर बस्थेँ।
ए अँ यहीँनिर, यहाँ पनि बस्थ्यो।
अनि गुरुहरू पनि यतै हुनुहुन्थ्यो सँगै?
हजुर,
गुरुहरूलाई चिन्नुहुन्छ?
मजाले।
ए चिन्नुहुन्छ?
गुरुहरूले पनि चिन्नुहुन्छ?
ऊ मागेर बस्थ्यो नि पहिला।
हो हो, हजुर, शुभ शुभ, हजुर, हो।
ए अब ऊ त यस्तो छ बिचरा,
हजुर, हो नि, पर त्यस्तो भयो, खुट्टाले दुःख दियो होइन, गाह्रो भयो।
उहाँको श्रीमान पनि बित्नु भयो।
बित्नु भयो है, हजुर।
यहाँ
बिहानै आउनु पर्थ्यो।
कति बजे आउनु पर्थ्यो?
बिहान म 5:30तिर हिँड्थेँ, 6 बजे आइपुग्थेँ।
अनि कति बजीसम्म बेलुका बस्नु पर्थ्यो कि दिउँसोसम्म?
दिउँसोसम्म एक कप चिया खायो, अनि बिहान 12-1 बजेसम्म बस्यो, अनि गयो। अनि कहिले कहिले यो टन्नै मान्छे आउने यस्तो साउनमा, अनि बुढोले उहाँदेखि भात बनाएर ल्याइदिनु हुन्थ्यो, अनि उहाँ तल बसेर खायो, अनि फेरि आयो।
ए कहिले कहिले घरबाटै पनि।
हजुर,
ए अनि यहाँ त माछा मासुहरू त केही छिराउनु हुँदैन थियो नि फेरि, के के खानुहुन्थ्यो त्यो बेला?
साग भात
साग भातहरू खानु पर्थ्यो।
साग भात
आलु।
अनि नानीहरू चाहिँ,
नानी एउटा 1.5 वर्षको थियो, त्यसलाई चाहिँ म लिएर आउँथेँ।
जेठो नानी कान्छो जन्मेको थिएन कि कान्छो चाहिँ 1.5 वर्षको? दर्शकवृन्द, हामी बोल्दा बोल्दै लक्ष्मीको आँखामा आँसु एक्कासी आउन पुग्यो। लक्ष्मीको वास्तविकता कसरी बित्यो त त्यो बेला भनेर हामीले अलिकति कोट्याउनु खोजेको हो। दर्शकहरूले भन्नुहुन्छ नि त मन्दिरमा मागेर खान्थे भन्दै हुनुहुन्छ लक्ष्मीले, तर कुन मन्दिरमा हो त? हामी रियल्ली देखाउन चाहन्छौँ हो कि होइन भनेर। लक्ष्मी झुट पनि बोल्यो कि भनेर कौतूहलता पनि हुन्छ नि त कति कुरा त होइन।
हो, एकदम एकदम
तर यहाँ पुजारी एक दुईजना टिको लाउनेहरूले चिनेको रहेछ, यहाँ दिदीहरूले पनि चिन्नुहुँदो रहेछ। वास्तवमा यो हाम्रो टिम एकदमै चुस्त र दुरुस्त, जस्तोको त्यस्तै पहिला खोज गर्छौँ, वास्तवमा हो कि होइन त्यहाँ बुझ्छौँ, अनि मात्रै हामी भिडियोहरू सम्प्रेषण गर्छौँ होइन।
सम्प्रेषण गरिन्छ। हजुर,
लक्ष्मीको जीवन त एकदम गाह्रो रहेछ श्याम सर।
गाह्रो एकदम। उसको बिचरा यहाँ यसरी होइन बस्ने, मागेर गुजारा गर्ने बिचरा। ऊ एक त आफै अशक्त छ, अपाङ्ग छ होइन, नानीहरू भाल्टाङ भुल्टुङ, त्यो अशक्त माथि अझै पीडा थपिएको दुईवटा नानीहरू छ होइन।
अशक्त अपाङ्ग।
सक्षम मान्छेले त नानीहरूले यति झ्याङझ्याङ गर्छ, उसलाई त गाह्रो हुने रहेछ नि। श्री महादेवस्थान समिति।
जस्तो 1.5 वर्षको नानी चेपेर आउनुहुन्थ्यो, त्यो चाहिँ कान्छो नानी हो, जेठो नानी?
हजुर, हजुर।
ल हेर्नुहोस् त, जेठो नानी नै।
ठुलो चाहिँ 1.5 वर्षको थियो, सानो 6 महिनाको थियो। सानोलाई उसको बाबासँग छोडिदिन्थ्यो घरमै, अनि ठुलोलाई लियो, अनि कहिलेकाहीँ नानीहरू दुध खान मन लागेर रुँदो रहेछ, ल्याउनुहुन्थ्यो।
बाबाले रुँदा चाहिँ ल्याउनुहुन्थ्यो है। भनेपछि त धेरै गाह्रो। अनि यसरी आउँदै आउँदै गर्दाखेरि अलिअलि पानी चाहिँ पर्दैन थियो?
पर्थ्यो।
अनि के थियो त्यतिखेर तिमीसँग? छाता थियो, प्लास्टिक थियो?
भिज्दै भिज्दै
भिज्दै बस्थ्यो।
अनि कहाँ कसरी अनि टाउको दुख्छ, ज्वरो आउँछ त्यतिखेर?
अनि नानीलाई चाहिँ नानी यताउति कुदिरहने, अनि ऊ त्यो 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 घर छ नि,
त्यो रातो घर?
रातो घर, त्यहाँ अगाडि लगेर राखिदिन्थेँ। त्यही पनि मेरो छोरा कति छुकछुके थियो कि अहिले पनि छुकछुके नै छ।
छुकछुके भन्दा पनि चकचके।
चकचके।
ए
अनि त्यहाँ लगेर राख्थेँ, त्यही पनि ऊ बस्नै मान्दैन थियो, मैसँग आउँथ्यो। अनि आमा छोरा नि भिज्दै।
अहिले पनि आउँछ,
भिज्दै।
भित्रै माग्नुहुन्थ्यो है।
हजुर।
भनेपछि त अहिले धेरै छन् कि त्यो लक्ष्मीसँगै हुँदाखेरि चाहिँ धेरै छन् माग्नेहरू?
पहिले पहिले धेरै थिए।
हेरौँ त एकचोटि। पहिला धेरै थिए।
हजुर। यो साउन अनि चैत अनि
यता यता।
फागुन महिनामा, साउन चैत अनि साउनमा र चैतमा चाहिँ उहाँहरू धेरै आउनुहुन्छ।
धेरै चाहिँ।
हजुर।
अनि कति कुरा मान्छेहरू त अनि यहाँ दिनभरि माग्ने अनि बेलुका टन्नै रक्सी खाने सुत्ने गर्दो रहेछन्।
खै मलाई यस्तो थाहा भएन।
थाहा भएन है।
हजुर, हामी माग्ने अनि घर जाने, पकाउने, खाने, सुत्ने।
सुत्ने फेरि आउने
हजुर, बिहान हुन्थ्यो अनि फेरि आयो, फेरि माग्यो अनि गयो।
है त्यस्तो। के छ श्याम सर, उहाँको पीडाको उहाँको कुराहरू त हामीले सुन्यौँ।
हजुर हजुर, एकदमै। अब लक्ष्मी परिवारको चाहिँ पहिलाको जीवन गुजारा यसरी चलेको रहेछ भनेर पनि हामीले देखायौँ यहाँ श्री हलेसी महादेव स्थान मन्दिरमा, गुफामा। यो एकदमै भयङ्कर ठुलो मन्दिर पनि हो, नेचुरल यो गुफा पनि छ। यहाँ नजिक चाहिँ हजारौँ दर्शकहरू आउनुहुन्छ। त्यो दर्शकहरू आउँदाखेरि चाहिँ उहाँहरू यसरी बस्दा माग्दैमा त अब जहीँ पनि कोही आएन भने त दिँदैन, मनकारीहरूले नै दिने हो होइन।
हजुर, मलाई कतिजना दाईहरूले भन्नुहुन्थ्यो कि यति राम्री छौ, तिम्रो हात खुट्टा चल्छ, माग्नलाई लाज लाग्दैन भन्नुहुन्थ्यो। अनि ए उठेर हिँडिन्थ्यो कि अनि बिचरा भन्नुहुन्थ्यो।
जुन विगतमा माग्दै आएको ठाउँ र यो भयङ्कर ठुलो हलेसीको महादेव मन्दिरबाट तिमी बिदा माग्दै इटरीतिर हाम फाल्ने खोज्दैछौ र लाँदैछौँ हामीले।
हजुर हजुर हजुर।
कि यहीँ बस्ने हो?
नै नबस्ने।
नबस्ने।
हजुर।
अनि हेर त ऊ त्यसै
यहीँ बस्ने हो?
अब
गरी माग्दा त धेरै मजा हुन्छ रहेछ नि त। यहाँ त उहाँहरू त एकदम रमाइराख्नु भएको छ।
पहिले मेरो बाध्यता थियो नि त दाइ।
ए
बाध्यता थियो।
हजुर, नानीहरू साना थिए, अब बुढो पनि खासै राम्रो हुनुहुन्न थियो।
ए
अब उहाँ त मरेर जानुभयो।
जे जस्तो भए पनि अब बुढो त बुढै हो।
अनि हजुर, रक्सी खानुहुन्थ्यो।
बिहे गर्ने बेलामा चाहिँ राम्रो मानेर बिहे गर्ने, अहिले खासै राम्रो हुनुहुन्न थियो भन्न पाइन्छ?
त्यति बेला थाहा थिएन नि त यस्तो बिगरेछ भनेर।
त्यतिखेर थाहा थिएन नि त, झुक्याएछ नि त।
हजुर हजुर।
के भनेर झुक्याइलु भन त?
उहाँले चाहिँ मेरो बुढी हिँडिसकेको, अर्कोसँग पहिला गएको भनेर भन्नुभयो। अनि नानीहरू कतिजना भन्दा चाहिँ नानीहरू चाहिँ उहाँले ढाँट्नु भएन, नानीहरू चाहिँ तिनवटा छन्,
अलि यता।
ए
दुईवटा छोरा एउटा छोरी भन्नुहुन्थ्यो।
त्यो चाहिँ ठ्याक्कै भन्नुभयो है।
हजुर
अनि सुन न, अब त तिम्रो ती विगतको दुःख त आफ्नो ठाउँमा छँदैछ। अब हामीले लग्यौँ भन्दैमा तिम्रो सुख सबै कुरा त हुँदैन होला होइन।
हजुर
तर पनि एउटा चाहिँ के चाहिँ हामीले चाहिँ गर्व गर्छौँ भने के चाहिँ खुसी लाग्छ हामी आफैले चाहिँ, तिम्रो छोराहरू चाहिँ राम्रो स्कुलमा पढ्ने पाउने भयो नि त
हजुर हजुर।
हो। यता बस्दा त सायद त्यो इन्भाइरोमेन्ट गाह्रै हुन्थ्यो होला।
यहाँ बस्यौँ भने त हामी हप्ता दिनमै मर्छौँ होला खानै नपाएर।
हो।
हजुर।
त्यसै गरी फेरि माग्ने नि त पैसा आउँछ नि त अनि खाने।
मागेर मात्र भएन नि त दाइ, खाना त खाउँला।
के के गर्नुपर्छ?
अब म पानी बोक्न सक्दिनँ, दाउरा बोक्न सक्दिनँ, कसले ल्याइदिनुहुन्छ त्यति?
त्यो बेला चाहिँ बुढाले बोक्थ्यो नि त, नराम्रै भए पनि।
बोक्नुहुन्न थियो
अनि कसरी बोक्थ्यौ तिमीले?
उहाँलाई पैसा माग्नुहुन्थ्यो रक्सी खाने, दियो भने सबै कुरा खुसी भएर गरिदिनुहुन्थ्यो।
बिचरा।
अनि पैसा नदिँदा चाहिँ मलाई कस्तो गाली गर्नुहुन्थ्यो त, यहाँ त्यहाँ
ए ल त्यो चाहिँ नभनौँ, अब स्वर्गमा बास होस् बरु। ल ए अँ अँ
यहाँ त्यहाँ भन्नुहुन्थ्यो। अनि पानी सुद्धा विश्वास नमानी हिँड्नुहोस्, म उहाँको घर देखाइदिन्छु। एक जुक पानी सुद्धा हुँदैन थियो घरमा। अनि छोराछोरी भाल्टुङ भुल्टुङ कति मम्मी पानी खाने पानी खाने भनेर हुन्थ्यो।
ए
अनि म पानी चाहिँ भतिजी नि बुहारी पर्नुहुन्छ, उहाँसँग मागेर दिन्थेँ जहिले।
जहिले बाबा
उहाँलाई यो रक्सी खाने पैसा दियो भने ल्याइदिनु हुन्थ्यो, पानी
बोक्ने।
ए खुसी हुने।
दाउराहरू सबै गर्नुहुन्थ्यो, दिएन भन्नु।
अप्ठ्यारो पर्छ त श्याम सर।
त्यही त नि। अनि रक्सी खाने यसो पैसा कमाएर मागेर लगेर दियो भने खुसी हुने, पानी पनि बोकिदिने, नभए चाहिँ ठुस्किने यस्तो गरेर हो।
म एक दुई पैसा लुकाउँथेँ नि त।
ए एक दुई पैसा छोरी मान्छे हो।
जस्तो यो 500 कमी भने 200 रुपियाँ म लुकाउँथेँ, उहाँलाई 500
300 चाहिँ देखाउँथ्यो।
300 चाहिँ दिन्थ्यो, 500 कमायो भने 200 आफू राख्ने, 300 दिने।
300 दिने गर्थेँ।
300।
अनि उहाँले कस्तो रिसाउनुहुन्थ्यो कि फलानाले यति ल्यायो,
ए अँ
यो यति धेरै लियो, तैँले चाहिँ कसलाई राख्न दिस् कि क्या हो भन्नुहुन्थ्यो कि। अनि नानीहरू बिमारी हुँदा म त्यही पैसाले यो दबाईहरू गर्थेँ नि त। अनि मलाई भन्नुहुन्थ्यो पैसा कहाँबाट ल्याइस् कसरी भन्नुहुन्थ्यो।
ए त्यो उभारेको पैसाहरू
मतलब त्यतिखेर त उहाँलाई चाहिँ उहाँको श्रीमानले उहाँलाई मागी खाने भाँडो जस्तै बनाउनु भएको रहेछ।
अँ रहेछ नि त।
किन ऊ आएर बस्यो भने ऊ हात खुट्टा सग्लो छ, अब दिँदै दिँदैन, काम गर्न पनि नजाने।
हजुर।
अँ
अब त्यो गरिब दुखी चपेटामा परेपछि बाध्यता नानी बचाउन आफै र बुढा बचाउन उहाँ आफै सङ्घर्ष गरेर यो हलेसीको महादेव थान मन्दिरमा मागेर बस्ने। अब मागेर बस्दा नर्मली यहाँ नजिक धेरै भक्तजनहरू आउँदाखेरि अब नर्मल 500 रुपियाँ चाहिँ कमाउनुहुन्थ्यो रहेछ होइन। हिजो पनि भन्नुभएको थियो 500 कमियो भने 300 आफै राख्ने, 300 उहाँलाई दिने, 200 चाहिँ आफै राख्ने, किनभने कुनै बेला हरम बिरम पर्छ भनेर बाठी चाहिँ बाठी रहेछ है लक्ष्मी।
नर्मल 200।
बाटी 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 ए
बाठी त के बाठी भन्नु।
बाठी भएर त अनि त्यस्तो ठाउँमा बिहे गर्यो त। यस्तो मन्दिर भएकोमा चाहिँ अनि जङ्गल सङ्गल गाउँ साउँ टाढो त होइन नि त।
हजुर।
ए ठिकै छ लक्ष्मी, अब तिमीले त कति त्यतिखेर पूजाहरू गर्थ्यौ होला, कति यहाँ अब यहाँको यादहरू आउँछ होला।
नै मैले यहाँ आइकन पूजासुजा यहाँ त केही गरेको छैन, आउने माग्ने मात्र।
माग्ने। ए फोन आयो तिम्रो? ए कसले फोन गर्दैछ? दर्शकवृन्द, तपाईँले त सुनिहाल्नुभयो लक्ष्मीको विगतको दिनहरू, लक्ष्मीको ती पलहरू त तपाईँले सुनिहाल्नुभयो। बिचरा पानीमा अनि त्यो माग्दा पनि है उहाँको श्रीमानहरू।
हजुर
यो दुनियाँमा मानवतामा कति होइन विभेद, कति चाहिँ अब हेपाइती घरेलु हिंसाहरू पनि छन् होइन।
छन्।
जे जस्तो भए तापनि लक्ष्मीको जीवन दुःख सुख बल्ल बल्ल यहाँसम्म ल्यायौँ। म यहाँ सबै हात खुट्टा भएको मान्छे छन्, माग्दै बसेका छन्, म तर दिँदिनँ। खुट्टा दुईवटा छैन दिन्छु, हात छैन दिन्छु, लक्ष्मी जस्तो हात खुट्टा चल्दैन दिन्छु, किनभने उहाँले त गरेर खान सक्नुहुन्छ नि त होइन।
हजुर हजुर।
ऊ त्यसरी ठङठङ हिँडिरहनु भएको छ, उहाँहरूले त गरेर खान सक्ने हो नि त।
अनि उहाँहरू मागेर बस्नुहुन्छ, त्यसरी त पाइँदैन नि त कम्तीमा। त्यो चाहिँ अब अलिकति अब भन्दा चोचो हुन्छ, राज्यले व्यवस्थापन गर्नुपर्छ।
कहिले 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 चाहिँ मलाई रिस उठ्थ्यो कि बुढोले यो पैसा लुकाइस्, यहाँ गरिस् त्यहाँ गरिस्। अनि म भन्थेँ हिँड्नु न त, तपाईँ पनि मागेर हेर्नु एकचोटि, कतिका दिँदो रहेछन् तपाईँलाई मान्छेले भन्थेँ।
ए
अनि हट लाज हुन्छ म जान्न भन्नुहुन्थ्यो।
ल लाज हुन्छ। अनि लक्ष्मीले मागेको कुरा चाहिँ फेरि तल लाज हुँदैन
ले भनेको छ होइन।
होइन त?
यो चामलहरू पनि लान्थेँ नि म। अनि म मन्दिर आउँथेँ। अनि अब यो कुरा त छोडिदिउँ नगर्नु।
है ल ठिकै छ।
हजुर।
लक्ष्मीको अलिकति अन्यल अन्यल शब्द भेटाइरहेका छौँ। श्याम सर, के छ कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आएको छौँ। लक्ष्मीको कुराहरूलाई निकै कोट्यायौँ, अब हामी वाडामा जानु छ।
हो एकदमै हजुर।
यहाँ नजिकै रहेछ वाडा पनि, त्यहाँ चाहिँ अब हाम्रो केही कामहरू बन्दैछ लक्ष्मीकै विषयमा।
वडा यहीँ छ, एकदम बाँकी छ, बन्न तयारी नै भइरहेछ होइन। छिटै छिटै उसको चाहिँ नागरिकता र जन्म दर्ता दिलाउनु पाएदेखि र उसको घर बनाउने र उसको अब उहाँ छोराछोरी पढाउने देखि अरू अझै हामीले धेरैजनाको काम पनि गर्नु छ। अब हामीले कविता तामाङको ऊ भिडियो उठाइरहेको थियौँ, त्यो पनि थाती नै राखेर अहिले लक्ष्मी परियारको लागि हामी हलेसी आइपुगेको छौँ। अब सम्पूर्ण स्वदेश विदेशबाट हेरिराख्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइलाई एकमुष्ट नमस्ते। हाम्रो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु होला। जहाँ कि लक्ष्मीले उसको घर बनाउँदा एक एक इँटा थप्न हजुरहरूको एक सेयरले गर्दाखेरि धेरै काम दिन्छ, सहयोगी मनसम्म पुग्छ। सकेको सहयोग गर्नुहोला, नसक्दा पनि लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। त्यो भन्दै अब हामी यो हलेसीको उसको चाहिँ कहाँ कहाँ चाहिँ उसले पहिला दुःख गरेर मागेर खान्थ्यो भन्ने दृश्यहरू हामीले देखाइरहेछौँ। भिडियो स्किप नगरी हेरिदिनु पनि होला भन्छु होइन।
दर्शकवृन्द, हाम्रो यो भिडियोलाई स्किप नगरिदिनु होला। साँच्चै कथा, साँच्चै कहानी, साँच्चै लक्ष्मीको जीवनमा के कस्तो भयो तपाईँले देखिहाल्नुभयो। र अब हामी यहाँबाट चाहिँ वडा कार्यालय जाँदैछौँ र लक्ष्मीको वाडामा अध्यक्ष र सचिवसँग कुरा भइसकेको छ र आज के के काम बन्छ, त्यहाँ अहिले के के वडा कार्यालयमा बन्दैछ त्यो पनि तपाईँलाई देखाउनेछौँ भन्दै हामी अहिले वडा कार्यालयतिर जाँदैछौँ। दर्शकवृन्द, लक्ष्मीले मागेको एरियामा हामी आइपुग्यौँ र लक्ष्मीले कसरी माग्थ्यो त्यो पनि तपाईँहरूलाई देखाइदियौँ। अब हामी चाहिँ वडा कार्यालय चाहिँ रातो बिल्डिङ हो, हामी त्यहाँ जाँदैछौँ लक्ष्मीको लागि। हामी अब बिस्तारै जान्छौँ।